भदौ 4 कर्णाली प्रदेशको प्रदेश स्थापना दिवस तथा शहीद दिवस। विक्रम सम्वत 1985 राजा महेन्द्रकी कान्छी रानी रत्नको जन्म। पिता हरि शमशेर जबरा र माता मेघकुमारीकी छोरी रत्न 2011देखि 2028सम्म महारानी। विक्रम सम्वत 1996 नागरिक अगुवा डाक्टर देवेन्द्रराज पाण्डेको काठमाडौँमा जन्म। देवेन्द्रराज पाण्डेका केही कृति लोकतन्त्रको प्राण प्रतिष्ठा, अर्थ राजनीतिक विसङ्गति, राष्ट्र निर्माणको तगारो, नागरिक आन्दोलन र गणतान्त्रिक चेतना, एक ज्यान दुई जुनी, Corruption, Governance and International Cooperation, Nepal's Failed Development, Reflections on the Mission and the Maladies, the Idea of Integrity and the Universe of Corruption and Anti-Corruption. Bikram Samvat 1998 पोखराका उद्योगपति फणीन्द्रमान श्रेष्ठको लमजुङको दुराडाँडा फुस्रे गाउँमा जन्म। फणीन्द्रमान श्रेष्ठ, कृष्ण आचार्य र सूर्यबहादुर केसीले थालेको रारा चाउचाउ। रारा चाउचाउ उत्पादन हेर्न पुगेका राजा वीरेन्द्रसँग फणीन्द्र र कृष्ण आचार्य। विक्रम सम्वत 2001 पिता नयाराज पन्त र माता बुधकुमारी पन्तका सुपुत्रका रूपमा इतिहासकार महेशराज पन्तको काठमाडौँको ओटु सबल बहालमा जन्म। महेशराज पन्तका केही कृति नेपाली इतिहासको परिवेश, केही ऐतिहासिक र मसीजीवी, नयाराज पन्तको दृष्टिमा श्री 5 पृथ्वीनारायण शाह, राजा राणा र काङ्ग्रेस, नयाराज पन्तको डायरी, विक्रम सम्वत 2007 कार्तिकदेखि 2008 चैतसम्म। विक्रम सम्वत 2005 पिता बिर्खबहादुर र माता वन्दनाका सुपुत्रका रूपमा दोलखाको चरीकोट पोगटीमा नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी जीतबहादुर केसीको जन्म। केसीलाई 2030 सालमा फिलिपिन्सको मनिलामा आयोजित एसियन ट्र्याक एन्ड फिल्ड म्याराथनमा काँस्य पदक प्राप्त। विक्रम सम्वत 2009 साहित्यकार निर्मोही व्यासको बारा जिल्लाको कलैया भवानीपुर टोलमा जन्म। न्वारानको नाम डेलराज, खास नाम वेदव्यास उपाध्याय न्यौपाने। निर्मोही व्यासका केही कृति आवारा बादल, माया महल, नौ पाइला। विक्रम सम्वत 2016 साहित्यकार शेषराज शिवाकोटीको जन्म। 225 भन्दा बढी अङ्क निस्केका ज्ञान गुणका कुराको श्रृङ्खलाका लागि शेषराज शिवाकोटी परिचित। विक्रम सम्वत 2016 माथिल्लो सदन महासभाका सदस्यको पदावधि गोला प्रथाद्वारा यकिन गरिएको, निर्वाचितका लागि 3 वर्ष, 5 वर्ष र 7 वर्ष लेखिएको 18वटा तथा मनोनित महासभाका लागि 2, 4 र 6 वर्ष लेखिएको 18वटा टुक्राबाट तय भएको, अध्यक्षलाई 4 वर्षे पदावधिको टुक्रा हात परेको। विक्रम सम्वत 2018 प्रहरीले रामहरि शर्मासहित नेपाल प्रजा परिषदकै चूडाप्रसाद शर्मा र पुष्करनाथ उप्रेतीलाई पक्राउ गरी नजरबन्दमा राखेको। विक्रम सम्वत 2019 भक्तपुर नगरपालिका भक्तपुर नगर पञ्चायतमा परिणत, यसरी देशका अरू नगरपालिका पनि। यहाँ भनेको छ लालमोहर सदरमिति 2019 5/4 भदौ 4। विक्रम सम्वत 2021 नेपाल बाल सङ्गठनको स्थापना, त्यसै दिनदेखि राष्ट्रिय बाल दिवस मनाउन सुरु। विक्रम सम्वत 2022 नेपाल जोर्डन द्विपक्षीय सम्बन्ध स्थापना। विक्रम सम्वत 2036 राष्ट्रिय बाल दिवसको अवसर पारेर अन्तर्राष्ट्रिय बालबालिका वर्षको विशेष आवरण सार्वजनिक। विक्रम सम्वत 2037 दूर शिक्षा पद्धति अनुसार प्राथमिक शिक्षकहरूका लागि 150 घन्टे रेडियो तालिम कार्यक्रमको सुरुवात। विक्रम सम्वत 2041 नेपाल प्रहरी श्रीमती सङ्घको स्थापना। विक्रम सम्वत 2046 पिता चन्द्रकान्त र माता दुर्गाका सुपुत्रका रूपमा गायक सिडी विजय अधिकारीको कास्कीको लाहाचोकमा जन्म। भोइस अफ नेपालका विजेता, उनका एल्बमहरू। विक्रम सम्वत 2047 दलित आन्दोलनका अग्रज साहित्यकार, पत्रकार र मन्त्री टिआर विश्वकर्माको निधन। जन्म 1990 वैशाख, विजयपुर धरान सुनसरी। पिता मानबहादुर र माता पदम कुमारी चौथो सन्तान, दाजु हिरालाल नेपालको पहिलो दलित मन्त्री। 2026मा मातृभूमि र दलित आवाजमा पत्रकार, 2035मा सञ्जीवनी मासिकको सम्पादक। विक्रम 2062 हुलाक विभागद्वारा फलफुल टिकटमाला प्रकाशन। विक्रम 2066 साहित्यकार भवानी घिमिरेको 80 वर्षको उमेरमा काठमाडौँमा निधन। जन्म 1987 आश्विन विजयादशमी, विराटनगर मोरङ। पिता हरिनाथ उपाध्याय र माता हाटकेशरी देवी, माइलो छोरा। 2008को युगवाणी पत्रिकामा समता शीर्षकको निबन्ध प्रकाशित, पहिलो रचना। 7वटा कृति प्रकाशित। नेपाल साहित्यिक पत्रकार सङ्घ र भानु मासिक पत्रिकाका संस्थापक, प्रकाशक तथा सम्पादक। विक्रम 2072 डाक्टर स्वामी प्रपन्नाचार्यको 92 वर्षको उमेरमा निधन। जन्म 1980 असोज 3, पाँचथरको फिदिम बरडाँडा। पिता धर्मदास र माता दिलमाया। न्वारानको नाम गीतानन्द, बोलाउने नाम काले राई। 30 वर्ष भएपछि बनारस गएको, वेदमा पिएचडी, वेदमा के छ लगायत एक दर्जन बढी कृति लेखन, संस्कृत, हिन्दी र नेपालीका ज्ञाता। विक्रम 2072 10 दिन बढी प्रदेशमा भएको आन्दोलनद्वारा कान्छो प्रदेशका रूपमा कर्णाली प्रदेशको स्थापना। प्रमुख चार दलले 2072 साउन 23 गते राति 6 प्रदेश मात्र बनाउने खाका तयार पारेपछि साउन 24देखि भदौ 4सम्म सातौं प्रदेश प्राप्तिको आन्दोलन। जुम्लामा हरिबहादुर कुँवर र सुर्खेतमा यामबहादुर विसी, टीकाराम गौतम र गोपाल सिंह रजवारको मृत्यु। प्रदेश सरकारले 2078 वैशाख 7मा भदौ 4लाई प्रदेश स्थापना तथा शहीद दिवस मनाउने निर्णय। विक्रम 2076 चलचित्र निर्देशक किशोर राणाको मृगौला सम्बन्धी रोगका कारण 64 वर्षको उमेरमा पुलचोकमा निधन। 2012 माघ 7 गते सुनसरीमा जन्मिएका निर्देशक राणाद्वारा निर्देशित चलचित्र कर्जा, राको, करोडपति, सीमारेखा, एक नम्बरको पाखे, सन्तानको माया, मिस्टर मङ्गले, बक्र आदि। विक्रम 2076 मन्त्री परिषद बैठकद्वारा धौवादी फलाम कम्पनी लिमिटेड स्थापना गर्ने निर्णय। गण्डकी प्रदेशको नवलपरासी पूर्वमा पर्ने हुप्सेकोट गाउँपालिका 5को पश्चिम नाम्जाकोटदेखि पूर्वी धौवादी क्षेत्रमा फलाम रहेको तथ्य फेला पारेसँगै उत्खननका लागि उक्त कम्पनी स्थापित। विक्रम 2079 काङ्ग्रेस नेता प्रदीप गिरीको निधन। पिता मित्रलाल र माता पुण्यप्रभाका सुपुत्रका रूपमा प्रदीप गिरीको जन्म 2004 असोज 24 सिराहाको बस्तीपुरमा भएको उनको जन्मघर। विक्रम 2080 संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विश्वम्बर प्रसाद श्रेष्ठ सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्त। नियुक्ति सम्बन्धी राजपत्र। भदौ 5मा पदको शपथ। विश्वम्बर प्रसाद श्रेष्ठ जन्म 2016 साल असोज 20 डोटी, 2041 पुस 11 सुदूरपश्चिम क्षेत्रीय अदालतमा शाखा अधिकृतबाट न्याय सेवा प्रवेश। 2073 साल 17मा सर्वोच्च अदालतको न्यायाधीश। 2079 साउन 20देखि कायम मुकायम प्रधान न्यायाधीश। धन्यवाद।